धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो।
मैले त्यो लड्दाखेरि चाहिँ अलि हाँसेको थिएँ।
लड्दा अलि हाँसे जस्तो लाग्यो।
नाम मेरो आयु सदस्यको ए हजुरहरूको लागि मेरी मामुले ए भदौ 15 गते फिल्म हेरिदिनु होला। यहाँ आफ्नो मामु मलाई माया नगर्ने को चाहिँ होला? मर्न लागेको मान्छेले पो झुट बोल्दैन त, जिउँदो मान्छेले त अलिअलि झुट बोलिहाल्छ नि सर। नाम मेरो बेबी, कुरा गर्छु हेभी, घाँटीमा सङ्ला, हातमा बाला, निउ खोज्नेको छुटाइदिन्छु हाड र छाला।
म जहिले मिस गरेर आउँछु, फिल्म हेर्दा झनै गरेँ।
सबैजनाले सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई, मैले मात्रै भन्दा पनि।
Sabasta Entertainment. Fresh News.
राम्रै लाग्यो।
एकदम राम्रो छ, कन्टेन्ट स्ट्रङ, एकदम बेस्ट।
धेरैवटा फिल्महरू हेरेँ तर ब्रिलियन्ट यसको स्क्रिन प्ले लाग्यो क्या मलाई। जर्क छ, कहीँ कहीँ जर्क छ, सामान्य जर्क छ, होइन भने फिल्म एकदम ब्रिलियन्ट छ। 5% यसको कमी कमजोरी छ, 95% यो फिल्म राम्रो छ। त्यो बच्चाको अभिनय साह्रै सोलिड छ। अश्लेषा ठकुरीले अघिल्लो फिल्मभन्दा यो फिल्ममा आफ्नो एक्टिङ पनि इम्प्रुभ गराएको छ, भोइस पनि अझ स्विट सुनिएको छ। अरू चिज त यही नै हो। धन्यवाद।
म जहिले मिस गरेर आउँछु, फिल्म हेर्दा झनै गरेँ एकदमै धेरै। हजुर, यो सबै फ्यामिलीले नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, thank you so much.
एकदमै रमाइलो दिदी होइन, यस्तो फिल्म अब मैले त सुनेर नै फिल गरेँ, आँखा एकदम रसायो होइन। अब मेरो मामु आमा पनि सानैमा बित्नु भएको होइन, मैले आमाको माया महसुस गर्न पाएको थिइनँ, यति धेरै यस्तो हुँदो रहेछ होइन आमाको माया होइन।
राम्रो लाग्यो।
सबभन्दा बच्चाको मन पऱ्यो मलाई, बच्चाको अभिनय मन पऱ्यो मलाई। हजुर हस्।
एकदमै राम्रो लाग्यो फिल्म मलाई होइन। सो स्टोरी एकदम राम्रो छ अनि आयुब सेन रक्स एकपल्ट हेर्नै पर्छ।
मामुलाई कतिको मिस गर्नुभयो यो फिल्म हेरेर? तपाईँ आफ्नो मामुलाई कतिको सम्झिनु?
सबैजनाले सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई, मैले मात्रै भन्दा पनि।
भन्दा तपाईँलाई मामुलाई पनि त याद गर्नुभयो?
हजुर हजुर, हजुर हजुर।
एकदम याद गर्नुभयो। अनि मुभी ओभरअल भनिदिनुहोस् कस्तो लाग्यो?
ओभरअल लाइक स्टोरी चाहिँ एकदमै मन परेको मलाई।
अनि आयुबको एक्टिङ?
आयुब रक्स, त्यही नै हो। हस्।
तपाईँले कति रेट गर्नुहुन्छ? आउट अफ 10 कति रेट गर्नुहुन्छ?
सो त्यो मलाई 10 10।
आयुब एकदमै धेरै मन पर्यो, एक्टिङ एज अ होल एकदम राम्रो है। राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हामी देखिरहेको छ हाम्रो रविजी हाम्रो आमा गीतको लिरिक्स उहाँले नै लेख्नु भएको, प्लिज यसको फिडब्याक भनिदिनुहोस् न अगाडि आएर प्लिज।
फिल्म राम्रो लाग्यो मलाई, पारिवारिक टाइपको छ र यसमा मैले एउटा गीत पनि लेखेको थिएँ, टाइटल सङ, र आफ्नो गीत पर्दामा देख्दा खुसी पनि लाग्यो र सम्पूर्ण दर्शकहरूलाई यो मुभी हेरिदिनु होला भन्न चाहन्छु। फिल्म एकदम राम्रो लाग्यो, पारिवारिक छ अनि यो फिल्ममा एउटा गीत मैले पनि लेखेको छु र त्यो गीतलाई ठुलो पर्दामा देख्दा एकदम खुसी लाग्यो र सम्पूर्ण दर्शकलाई एउटा राम्रो फिल्म हेर्न चाहना भइरहेको हुन्छ र त्यसैले यो फिल्मले त्यो तपाईँहरूको चाहनालाई मिट गर्छ भन्ने मेरो अपेक्षा छ। धन्यवाद। एकदम बेस्ट पार्ट नै सायद त्यही बाबु हो जस्तो लाग्छ मलाई। उहाँको एक्टिङ एकदमै राम्रो छ, भविष्य एकदमै उज्जवल छ।
आउट अफ 10 कति रेट गर्नुहुन्छ?
7। Thank you.
Thank you Raviji, thank you.
राम्रो छ।
उहाँले नै सङ्गीत गर्नुभएको छ, अलि अगाडि आएर भनिदिनुहोस् प्लिज, कस्तो लाग्यो?
मैले चाहिँ धेरै पछि यो बाल मनोविज्ञानसँग लागेको फिल्म देख्न पाएँ, हेर्न पाएँ, एकदम राम्रो लाग्यो। अब आयु बाबुलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु र लास्टको सिन जसरी त्यो मेरी मामुको खिचेको छ त्यो एकदम राम्रो र सबै टिमलाई नै बधाई भन्न चाहन्छु। म चाहिँ एकदम इमोसनल भएँ र मेरो यो गीतसँग अलिकति बढी कनेक्सन के छ भने मैले पनि 4 वर्ष अगाडि आमालाई गुमाएँ क्यान्सरकै रूपमा, क्यान्सर उहाँलाई लागेको थियो र त्यो कुरा चाहिँ मलाई अलिकति बढी इमोसनल भयो। मलाई क्यान्सर पीडितहरूसँग थियो र यो गीत कम्पोज गर्दाखेरि नै यो गीतलाई मैले सबैलाई मेहनत गर्छु तर यो गीत अलिक विशेष थियो किनभने मैले 4 वर्ष अगाडि म पनि त्यत्तिकै आमासँग त्यत्तिकै क्लोज हुँ होइन, र यो गीतसँग चाहिँ म अलिक बढी नै क्लोज छु यो मेरो मामुसँग। र जुन यसरी आउँदाखेरि म हुन्छ नि मैले जुन आमालाई के भन्छ आयुब र मेरो केसमा अलिकति फरक चाहिँ छ, तर के भन्छ जति मैले पनि एक वर्ष चाहिँ भन्नुपर्दाखेरि म्युजिकहरूबाट म टाढा नै रहेँ, आमा जब बित्नु भएको थियो क्यान्सरले, र यो गीतसँग चाहिँ मेरो एकदम अट्याचमेन्ट छ र जसरी माया पाइरहेछ त्यसको लागि चाहिँ हुन्छ नि यो गीतले यो फिल्मले अझ सफलता पाओस् भन्ने म कामना गर्न चाहन्छु।
कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो।
राम्रो लाग्यो? अनि त्यो भालुवाला सिन गर्न कतिको गाह्रो भएको थियो?
त्यो धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो। अनि आयुबले मम्मीलाई घरमा कतिको माया गर्छ, कतिको दुःख दिन्छ, के छ आज भन्नु पऱ्यो रियल कुरा। आयुबको मेरी मामुलाई, आफ्नै मामुलाई, युनिसालाई
के भनेको बुझिनँ।
बुझेन? आयुबले आफ्नो मम्मीलाई चाहिँ कति धेरै माया गर्छ भनेको?
धेरै।
धेरै। बाबालाई धेरै कि मम्मीलाई धेरै?
दुवैजनालाई बराबर।
कतिचोटि हेर्नुभयो तपाईँले फिल्म?
मैले दुईचोटि मात्रै।
दुईचोटि हेर्नुभयो। दुईचोटि हेर्दाखेरि चाहिँ मेरो के बिग्रिए जस्तो रहेछ, सबैभन्दा के राम्रो रहेछ पाउनुभयो तपाईँले?
मैले त्यो लड्दाखेरि चाहिँ अलि हाँसेको थिएँ।
लड्दा अलि हाँसे जस्तो लाग्यो। अनि सबैभन्दा मलाई नै मन परेको सिन भन्नेको कुन छ?
एकदम राम्रो लागेको आफूलाई?
आफूलाई राम्रो लागेको?
तपाईँलाई एकदम राम्रो लागेको के छ?
कुन सिन राम्रो लाग्यो सबैभन्दा मन परेको?
सबै मन पर्यो।
एउटा डायलग बोल्नु पऱ्यो नि त अब।
फिल्मको डायलग बोल्ने?
हामीलाई सुनाउनु पऱ्यो, दर्शकहरूलाई सुनाउनु पऱ्यो है। खतरा डायलग
फिल्म हेर्न आउनु भन्नु पऱ्यो नि दर्शकलाई, होइन र? कुन डायलग भन्ने?
मोनो लागेको मान्छेको भन्नु
आयुबले त मैले र्याप हान्छ भन्ने एकदम सुनेको थिएँ, आज त्यो पनि सुनौँ न।
र्याप पनि हान्नु।
है ल, खतरा है ल, खतरा छ रे आयुब त। ल है, 1 2 ल।
प्लिज
उठेर सजिलो हुन्छ नि, उठेरै दिँदा पनि हुन्छ, उठेर सजिलो हुन्छ नि त र्याप हान्नु।
भयो।
ल है, ठुलो सरले है
रेडी आयो।
सबैलाई हेर्दै
भयो। नाम मेरो आयु सदस्यको भए हजुरहरूको लागि मेरी मामु ल्याए भदौ 15 गते फिल्म हेरिदिनु होला। यहाँ आफ्नो मामु मलाई माया नगर्ने को चाहिँ होला? Thank you.
अब डाइलग फिल्मको।
मर्न लागेको मान्छेले पो झुट बोल्दैन त, जिउँदो मान्छेले त अलिअलि झुट बोलिहाल्छ नि सर।
फिल्म हेर्न आउनको लागि मामुहरू साथीहरूलाई सबैलाई के भन्नुहुन्छ तपाईँले विशेष? फिल्म हेर्न आउनु होइन?
तपाईँले आफ्नै एजको साथीहरूलाई है कति धेरै हुनुहुन्छ, उहाँहरूलाई फिल्म हेर्न कसरी बोलाउनुहुन्छ, बोलाइदिनुहुन्छ रिक्वेस्ट गर्नु।
हलमा फिल्म लागेको छ
लागेको छ, प्लिज सबै आइदिनु होला
भन्ने। ओके
भनिदिनुहोस् न प्लिज। उहाँले अरू मान्नु चाहिँ धेरै
आयुबले अर्को र्याप हान्न आउँछ आउँदैन?
हजुर?
अर्को र्याप हान्न आउँछ? अर्को आउँदैन।
बेबीको?
ल बेबीको हानिदिनुहोस् न।
ल ल।
ल भनिदिनु।
1 2 3 गो।
नाम मेरो बेबी, कुरा गर्छु हेभी, घाँटीमा सङ्ला, हातमा बाला, निउको निको छुटाइदिन्छु हाड र छाला।
वाह वाह वाह।
मुभीको गीत आउँछ कि आउँदैन तपाईँलाई?
गाउन आउँछ। आमा गीत गाउनुहोस् न आयुषजी प्लिज। हजुरलाई आमा गीत मैले पनि सुनेको छु, हजुरले गाउँदा सुनाउनुहोस् न प्लिज। तपाईँले थोरै गाउनुहुन्छ ल।
ल गाइदिनु
आयुषजी प्लिज।
गाउँ न गाउँ थोरै।
अनि आयुबको आज यहाँ मम्मी आउनु भएको छ कि छैन? कोसँग आएको आयुब आज?
पङ्कज दाइसित।
पङ्कज दाइसँग। अनि मम्मीले हेर्नुभयो फिल्म? के भन्नुभयो त मम्मीले?
राम्रो छ भन्नुभयो।
राम्रो। मम्मी रुनुभयो भएन?
खै त्यो त थाहा भएन।
हजुर?
त्यो त थाहा भएन।
तपाईँ रुनु भयो कि नै?
म त रुएन।
रुनु भएन। सुटिङ गर्दाखेरि भएको हो कि दिलमै लाउनु भएको?
रोको भएन।
साँच्चीको।
साँच्चीकै रुनु भएको? अनि फिल्म हेर्दा रुनु भएन? रुनु मन लागेन?
तपाईँलाई त्यो फिल्म सुटिङ गरिरहँदाखेरि कुन चिज चाहिँ एकदम गाह्रो भएको?
मलाई त्यो गाग्री ढलाउने बेलामा।
त्यो गीतमा पनि छ है आयुषजी, गीतमा पनि छ है त्यो गाग्री ढलाएको चाहिँ।
खुट्टा दुखेको थियो के भएको थियो?
होइन, कहिले कहिले हाँसेको थियो।
अनि फर्स्ट टाइम फिल्ममा चाहिँ अरूलाई मामु भन्दा अरूलाई बाबा भन्दा कस्तो लाग्यो त?
राम्रो लाग्यो लागेन?
राम्रो लागेन।
राम्रो लागेन। अशोक दर्जी पनि आउनु भएको थियो तपाईँलाई भेट्न हो? भेट्नुभयो? भेट्न पाउनु भएन? तपाईँको फिल्म हेर्न आउनु भएको थियो भन्ने सुनेको थिएँ।
थाहा भएन।
थाहा भएन, तपाईँले भेट्नु भएन त्यसो भए है।
भेट्न चाहनुहुन्छ कि न?
आयुबजीलाई अर्को ऱ्याप पनि आउँछ। सधैँ विशाल दाइले एउटा भन्ने ऱ्याप छ नि, त्यो ऱ्याप पनि भनिदिनुहोस् न प्लिज प्लिज।
छैन त्यो। आउन्न।
आउँछ?
आउन्न।
मिस्टर आयुबको इन्ट्री भएपछि त्यो भनिदिनुहोस् न प्लिज।
आउन्न। आउन्न क्या।
आउँदैन?
आयुबले अरू एक्स्ट्रा कुराहरू के के आउँछ?
हजुर?
अरू कुराहरू के के आउँछ आयुबलाई?
अरू के आउन्न।
अब फिल्म खेल्ने कि नखेल्ने?
खेल्ने।
खेल्ने। अब बाबासँग कुरा भएको छ कि भएको छैन? अर्को मुभी गर्ने भएको छैन। तपाईँलाई फिल्मको धेरै धेरै शुभकामना है।
हस्।
हस्, thank you so much.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.